नमस्ते सबैलाई, मिन्ना नो निहोङ्गो लेसन 9 मा स्वागत छ। आजको पाठमा हामी गा पार्टिकल्सहरूको बारेमा अध्ययन गर्नेछौँ। त्यो बाहेक अरू कुनै कारण बताउँदा काराको प्रयोग र दोसिते किन भन्ने बारेमा अध्ययन गर्नेछौँ। अब सुरु गरौँ गा पार्टिकल्सबाट। गा पार्टिकल भनेको एउटा विषय बनाउने सब्जेक्ट मेकर भनिन्छ। गा पार्टिकलले वाक्यको मुख्य विषय वस्तु सब्जेक्टलाई चाहिँ चिनाउने काम गर्छ। यो विशेष गरी त्यस्तो अवस्थामा परेको हुन्छ जहाँ विशेष ध्यान विषयमा दिएको छ, सब्जेक्टलाई बढी ध्यान दिएको छ, त्यस्तो अवस्थामा परेको हुन्छ है त। अब हामी सुरु गरौँ। नाउन प्लस गा verb understand, don't understand, like, dislike भन्ने प्याटर्नको है त। अब जापानीमा रुचि, रुचिलाई सुकी मन पर्नु है। अर्को छ किराई मन नपर्नु हैन। अर्को क्षमता, क्षमता देखाउँदा वा इच्छा देखाउँदा चाहिँ ज्योजु भनेको सिपालु, हेता भनेको नसिपालु र वाकारिमास वाकारिमासेन भनेको छ बुझ्छु बुझ्दैन भन्ने खालका शब्दहरूलाई प्रयोग गर्दाखेरि चाहिँ गा पार्टिकलको प्रयोग गरिन्छ। अब यहाँ इक्जाम्पल हेरौँ। वातासी वा निहोङ्गो गा वाकारिमास, म जापानी भाषा बुझ्छु अथवा बुझ्दिनँ भन्दाखेरि वाकारिमासेन, वातासी वा निहोङ्गो गा वाकारिमास, निहोङ्गो गा वाकारिमासेन भनेर बनाउन सकियो। म जापानी भाषा बुझ्छु अथवा बुझ्दिनँ, नेगेटिभ पनि पोजिटिभ पनि एकैचोटि बनाउन सकिन्छ। पिज्जा गा सुकी देश र अर्को सुकी ज्यारिमासेन, मलाई पिज्जा मनपर्छ मन पर्दैन है त। अब यहाँ के छ भने पिज्जा भनेको के हो? सब्जेक्ट हो, विषय हो है त। यो विषयलाई के गरिएको छ यहाँ अलि बढी ध्यान आकर्षण गराइएको छ, ध्यान दिएको छ, त्यही भएर विषयको पछाडि गा लागेको छ। भन्न खोजेको कुनै वस्तु तपाईँलाई राम्रो लाग्छ, मनपर्छ, मन पर्दैन भन्दा मन पर्ने नपर्ने चिज चाहिँ सब्जेक्ट चाहिँ के हो, त्यसलाई चाहिँ बढी प्राथमिकता अथवा ध्यान दिएको हुन्छ है त। वातासी वा पिज्जा गा सुकी देश अथवा सुकी ज्यारिमासेन, मलाई पिज्जा मनपर्छ अथवा मन पर्दैन। जस्तै वातासी नो चिची वा पिज्जा गा किराई देश, मेरो बुवालाई पिज्जा मनै पर्दैन है। यो किराई भनेको पटक्कै मन नपर्ने, मनै पर्दैन है। सुकी ज्यारिमासेन र किराईमा अलिकति फरक छ, मन नपर्नु र पटक्कै मन नपर्नु भन्ने खालको हुन्छ है। गीता सान वा टेनिसुगा ज्योजु देश, गीताजी टेनिसमा ट्यालेन्ट हुनुहुन्छ, टेनिस खेल्न तगडा हुनुहुन्छ, दक्ष हुनुहुन्छ भन्ने खालको अर्थ आयो। त्यसैलाई नेगेटिभ बनाऊ है त। निता सान वा उतागा हेता देश हो, निताजी चाहिँ गीत गाउनमा चाहिँ अर्धदक्ष अथवा जान्नुहुन्न, सक्नुहुन्न, उहाँको क्षमता छैन भन्ने खालको वाक्य बन्यो। त्यसपछि हामी दोन्ना नाउन भनेको छ, कस्तो प्रकारको कुन चाहिँ भनेर प्रश्न बनाउने, प्रश्न गर्ने कसरी त भन्ने बारेमा छलफल गरौँ है त। दोन्नाको प्रयोग दोन्नापछि आउने नाउन, राम्रोसँग ध्यान दिनुहोला। दोन्ना, यो दोन्नाको प्रयोग कस्तो प्रकारको कुन चाहिँको प्रयोग दोन्नापछि आउने नाउन समूहवाचकभित्र पर्नेबाट एक नाम छानी उत्तर दिनुहोस् भनी प्रश्न गर्न पनि प्रयोग गरिन्छ भनिएको छ। जस्तै यसलाई भनेको के हो भने दोन्नापछि चाहिँ के आउँछ, एउटा समूहवाचक आउँछ है। भन्न खोजेको क्वेसन चाहिँ इक्जाम्पलमा हेरौँ। दोन्ना सुपोचु कस्तो प्रकारको स्पोर्ट, स्पोर्ट भन्दा बित्तिकै तपाईँहरूको दिमागमा के के आउँछ होला? फुटबल, भलिबल, क्रिकेट है, थुप्रै खेलहरूको नाम आउँछ हो। समूहवाचक, यो समूहभित्रबाट तपाईँलाई के राम्रो लाग्छ, कुन चाहिँ रोज्नुहुन्छ भनेर क्वेसन गर्दाखेरि दोन्नाको प्रयोग गरिन्छ। दोन्ना स्पोर्ट्सुगा सुकी देशका, कस्तो प्रकारको खेलकुद मनपर्छ है। अब तपाईँहरूले यो समूह हो नि त है, यो भित्र समूहवाचक हुन्छ, यो भित्र थुप्रै हुन्छ नामहरू, स्पोर्ट्सको नामहरू थुप्रै हुन्छ, स्पोर्ट्सहरू धेरै हुन्छन्, त्यसमध्ये एउटा है त्यो भित्र पर्नेबाट एउटा नाम छानी उत्तर दिनुहोस् भन्न खोजेको हो। स्पोर्टको भित्रबाट एउटा हामीले के छान्यौँ? साक्का, फुटबल। साक्कागा सुकी देश, फुटबल मनपर्छ। कुनै समूहवाचक नामबाट एउटा छानेर उत्तर दिँदाखेरि उत्तर दिनुपर्ने हुन्छ है, दोन्नाको उत्तर दिँदाखेरि। अर्को छ योकु। योकु भनेको तपाईहरुलाई अर्थ थाहा छ होला, धेरै। दाइताई भनेको लगभग, ताकुसान भनेको पनि के हो? धेरै नै हो। सुकोसी भनेको थोरै, आमारी भनेको पनि कस्तो भनेपछि खासै भन्ने अर्थ हुन्छ। आमारीको अर्थ प्रायःजसो नकारात्मक हुने गर्छ। जेनजेन भनेको पटक्कै। यसलाई चाहिँ यिनी वाक्यहरूलाई, यिनी शब्दहरूलाई हामी एउटा वाक्य कसरी बनाउने भन्ने बारेमा छलफल गरौँ है त। यी क्रिया विशेषण एडभर्बहरू हुन् है त। क्रिया भर्बको अगाडि राखी त्यो क्रिया भर्बलाई परिमार्जन गर्न प्रयोग गरिन्छ रे भनेर भन्यो है त। अब त्यो भनेको के त भन्दा ल हेरौँ है। अब यहाँ हामीले छुट्याएर राखिएको छ, हाई डिग्री र लो डिग्री भनेर छुट्याइएको छ। अब हाई डिग्री भनेको अलिकता राम्रो, लो भनेको नराम्रो अथवा थोरै भन्ने अर्थ जान्छ। ल हेरौँ है त, हाई डिग्रीमा के छ? योकु। योकु भनेको धेरै, राम्रोसँग अथवा धेरै भन्ने हुन्छ। दाइताई भनेको लगभग बिचको के, हाईको पनि नै लोको पनि नै, मिडियममा पर्ने भयो, बिचको। दाइताई बुझ्छु अथवा बुझ्दिनँ। सुकोसी भनेको थोरै। योकु वाकारिमास राम्रोसँग बुझ्छु। दाइताई वाकारिमास लगभग जसो बुझ्छु, केही छोडेर लगभग जसो बुझ्छु भनेको कम्प्लिटली बुझ्छु भनेको होइन। सुकोसी वाकारिमास भनेको थोरै बुझ्छु, सबै बुझ्दिनँ, अलिअलि बुझ्छु, अलिकति मात्रै बुझ्छु। र अर्को छ एडभर्ब प्लस भर्बको नेगेटिभ आउने है। हामीले योभन्दा अघिल्लो लेसनमा पनि आमारीको प्रयोग पढिसकेका छौँ। आमारीको पछाडि जहिले पनि नकारात्मक क्रिया आउने गर्छ होइन। आमारी वाकारिमासेन खासै बुझ्दिनँ, वातासी वा निहोङ्गो गा आमारी वाकारिमासेन भनेर बनाउन पनि सकिन्छ है त। हो, यिनीहरूको अगाडि चाहिँ के लाग्छ? गा पार्टिकल लाग्छ है त। अब यहाँ जेनजेन जेनजेन वाकारिमासेन वातासी वा स्पेनको गा जेनजेन वाकारिमासेन भनेर यसरी चाहिँ हामी इक्जाम्पल्सहरू बनाउन सक्छौँ। यस्ता खालका इक्जाम्पल्सहरू हाम्रो मिन्ना नो निहोङ्गोको लेसनमा पनि दिएको छ, लेसन 9 मा पनि थुप्रै दिएको छ, त्यहाँबाट पनि तपाईहरूले हेरेर सिक्न सक्नुहुन्छ। अब यसपछि अर्को हेरौँ है त। अब ताकुसान, सुकोसी, आमारी र जेनजेनको बारेमा। ताकुसान भनेको के हो? प्रशस्तै। सुकोसी भनेको त्यसको नेगेटिभ होइन, थोरै, प्रशस्तै थोरै। लार्ज र स्मल भनेको छ, अमाउन्ट गरेको छ। जस्तै एडभर्ब प्लस भर्बको अफर्मेटिभ पोजिटिभ फर्म र अर्को भर्बको नेगेटिभ फर्मलाई बनाउने तरिका। ताकुसान आरिमास होइन, कुनै वस्तु छ भन्दाखेरि जस्तै कोनो क्योसिचु नि ताकुसान गाकुसेगा इमास है, सरी यहाँ आरिमासको बनाउनु पर्यो, ताकुसान इसुगा आरिमास बनाउन सकियो। अथवा यहाँ सुकोसी, सुकोसी आरिमास, ताकुसान प्रशस्तै छ, सुकोसी थोरै छ। अर्को आमारी आरिमासेन है, आरिमासेनको अगाडि पनि आमारी र जेनजेनको प्रयोग गर्न सकिँदो रहेछ। ल यसमा हेरौँ, वातासी वा एइगोगा योकु वाकारिमास है, योभन्दा अगाडि अघि हामीले हेरेको योकु वाकारिमास, दाइताई, सुकोसी, आमारी, जेनजेन यिनीहरूको इक्जाम्पल। वातासी वा एइगोगा योकु वाकारिमास, म अङ्ग्रेजी भाषा राम्रोसँग बुझ्छु है। हो, अर्को छ। अब यहाँ चाहिँ तपाईँलाई म एकचोटि फेरि भन्छु, गा पार्टिकलले के गर्छ अरे, यो अब्जेक्ट मेकर हो, यसले चाहिँ केसलाई चाहिँ बढी फोकस गर्छ भन्दा अब्जेक्टलाई है। यहाँ चाहिँ के छ, एगो, एगो भनेको के हो, भाषा हो। जापानिज भाषा के अरे अङ्ग्रेजी भाषा चाहिँ के गर्छु म राम्रोसँग बुझ्छु भन्दा योकु वाकारिमास भनेर हामी सेन्टेन्स बनाउन सक्यौँ। हारिसान वा खान्जीगा जेनजेन वाकारिमासेन, हरिजी खान्जी पटक्कै बुझ्नुहुन्न है। जेनजेन पछाडि के लाग्दो रहेछ, नेगेटिभ लाग्दो रहेछ, नकारात्मक लाग्दो रहेछ। अर्को हेरौँ, यो चाहिँ भयो वाकारिमास, वाकारिमासेनको। अब आरिमास र आरिमासेनको पनि इक्जाम्पल छ। ओखानेगा सुकोसी आरिमास, पैसा थोरै छ है। ओखानेगा आमारी आरिमासेन, पैसा खासै छैन है, नेगेटिभ आयो। अब यहाँ हेरौँ, सुकोसी र जेनजेनले पनि विशेषणलाई परिमार्जन गर्छ भन्छ। विशेषण भनेको थाहा छ तपाईँलाई, एडजेक्टिभलाई के गर्दो रहेछ? परिमार्जन गर्दो रहेछ है, सुकोसी र जेनजेनले पनि। अब यसपछि रिजन एक्सप्लानेसन भन्छ है, कारण बताउने, कारण बताउँदाखेरि कसरी भन्ने जापानी भाषामा कारण बताउने तरिका हेरौँ। यासवान कारा एस टू भनेको एकोले भन्छौँ, काराको अर्थ हुन्छ एकोले। यहाँ दुईवटा वाक्यको बिचमा कारा लगाइन्छ है। अब यो चाहिँ के हो, एउटा सेन्टेन्स 1 सेन्टेन्स 2 दिएको छ। यो दुईटा सेन्टेन्सको बिचमा कारा लगाउने, कसरी लगाउने त हामी अब यहाँ अभ्यास गर्नेछौँ। यहाँ दुईवटा वाक्यको बिचमा कारा लगाइन्छ। यो पार्टिकल कारा है, पी भनेको पार्टिकल, पार्टिकल काराको त्यसैले एकोले भन्ने अर्थ हुन्छ र कारण दिन वा खुलाउनको लागि प्रयोग गरिन्छ। इक्जाम्पल, एउटा सेन्टेन्स छ, जापानी भाषा पढ्छु भन्ने छ है। यो जापानी भाषा पढ्छुलाई हामी बनाउँ, निहोङ्गो ओ बेन्क्यो सिमास भनेर भनेको छ। र जापान जान्छुलाई के भन्छ? निहोन ए इकिमास। जापानिज भाषा पढ्छुलाई निहोङ्गो ओ बेन्क्यो सिमास, यो सेन्टेन्स 1 भयो, यो सेन्टेन्स 2 भयो। अब यो बिचमा कारा लगाउँदा के बन्छ त हेरौँ। निहोङ्गो ओ बेन्क्यो सिमास कारा निहोन ए इकिमास। जापानिज भाषा पढ्ने भएकाले है, यो पढ्छुमा कारा लगाएपछि पढ्ने भएकाले भन्ने अर्थ आयो। पढ्ने भएकाले जापानतिर जान्छु। जापानतिर जानुको कारण चाहिँ के हो? हो, जापानिज भाषा पढ्नको लागि है। यसरी चाहिँ हामी सेन्टेन्सहरू बनाउँछौँ। अर्को छ जिखानगा आरिमासेन कारा, समय नभएकाले है। जिखानगा आरिमासेन कारा तेरेबियो मिमासेन, समय नभएकाले टेलिभिजन हेर्दिन भनेर बनाउन सकियो। अर्को छ क्यो वा कोदोमोनो तान्ज्योबी देश कारा हायाको खाएरिमास, आज बच्चाको जन्मदिन हो त्यसैले चाँडो फर्किन्छु भन्यो। यहाँ पनि कारण जनाएको छ, देखाएको छ। कारण के हो भन्दा बच्चाको जन्मदिन हो है, घर चाँडै फर्कनुको कारण बच्चाको जन्मदिन भएकाले भनेर भनिएको छ। अब यहाँ यसको बारेमा चाहिँ नोट है त, यास्टुलाई पहिले व्यक्त गरी कारण पछि व्यक्त गर्न पनि सकिन्छ अरे। अघि हामीले के गरेका थियौँ, यास 1 अगाडि यास 2 पछाडि थियो भने अब यास 2लाई अगाडि राखेर पछि लास्टमा कारण पनि राख्न सकिन्छ। यस्तो खालको सेन्टेन्सहरू पनि हामी बनाउन सिकौँ। जस्तै तेरेबी ओ मिमासेन, टेलिभिजन हेर्दिन है, जिखानगा आरिमासेन कारा है। अब हामीले योभन्दा अगाडि यहाँ हेरौँ, यो इक्जाम्पल दिएको छ, समय नभएकाले टेलिभिजन हेर्दिन भनेको थियो, जिखानगा आरिमासेन कारा तेरेबियो मिमासेन। तर अब यसलाई उल्टाइदियो, तेरेबियो मिमासेन टेलिभिजन हेर्दिन, किन हेर्दिन, जिखानगा आरिमासेन कारा भनेर बनाउन पनि सकियो। यस्तै यस्तै इक्जाम्पल्सहरू पनि थुप्रै बनाएर प्र्याक्टिस गर्नुहोला, जसले गर्दा तपाईँलाई यो काराको बारेमा सम्झिन सजिलो पनि हुन्छ। अब अर्को छ दोउसिते, किन है। हामीले इङ्ग्लिसमा जस्तो हाउ भनेको कसरी भन्छौँ होइन, कसरी भन्दा अनि सरी why भन्छौँ, why भनेको किन भन्ने हुन्छ। किनको उत्तर के हुन्छ? Because भनेर आउँछ। त्यस्तै जापानी भाषामा पनि दोसिते भनेको किन र त्यसको उत्तरमा हामी कारा भन्छौँ। Because भनेको कारा हो, कारणले हो, कारण जनाउँदाखेरि चाहिँ कारा आउँछ। त्यसै दोसितेको बारेमा, दोसितेको प्रयोग कुनै कार्यको कारण सोध्नलाई, अघि है योभन्दा अगाडि बनाएको इक्जाम्पल्सको कारण के हो भनेर सोध्न पनि सकिन्छ। यस्तो प्रकारको उत्तर दिँदा अन्तमा काराको प्रयोग गर्नुपर्छ। जस्तै दोसिते साकाना ओ ताबेमा सेन्का भनेर कसैले सोध्यो, तपाईँले माछा चाहिँ किन खानुहुन्न भनेर सोध्यो है। कसरी लगाउने भने दोसिते लगाउने, त्यसपछि के आउँछ एउटा सेन्टेन्स बनिरहेको छ, साकानाओ ताबेमासेनका है, किन नखाने, तपाईँले माछा किन खानुहुन्न भनेर सोध्यो। किराई देशकारा मनै नपर्ने भएकाले हैन, मनै नपर्ने भएकाले, अथवा तपाईँलाई आरेरुगी छ भने आरेरुगी देशकारा भन्न पनि सकियो है। अब अर्को छ दोसिते देशका भनेर पनि क्वेसन गर्न सकियो हैन, किन भनेर क्वेसन गर्न पनि सकियो। अब यसको लागि चाहिँ के गर्नुपर्छ भने हेरौँ, अरूले भनेको कुराको कारण सोध्न प्रयोग गरिन्छ, किन भनेर के। जस्तो कसैले मलाई माछा मन पर्दैन भनेर मैले भने, तपाईँले क्वेसन गर्नुहुन्छ किन भन्दा दोषिते देशका भनेर भन्न सकियो। जस्तै इक्जाम्पल्स, ए सान भन्ने छ, एजीलाई चाहिँ के छ, के भनिरहेछ भने मिरासान वा टेनिसो सिमासेन है। यसले भन्यो मिराजीले चाहिँ टेनिस खेल्नुहुन्न भन्यो। बीले सोध्छ किन भन्दा दोषिते देशका, किन, यसले कारण सोधिरहेको छ है, दोषिते देशका भन्छ। हेता देशका र अध्यक्ष हुनुहुन्छ, सरी अध्यक्ष भनेको चाहिँ दक्षता छैन, उहाँमा चाहिँ खेल्न सक्नुहुन्न त्यसैले भनेर कारण बताइयो।